बाम्फक लगभग कसको?
त्यसले रेट छ होला।
एकछिन बा।
के को रेटी पो हाल्नुपर्छ त यो त।
मरेको छैन हौ, एकछिन हौ।
तात तातै झन् रगत आउँछ, झन् रेटौँ न।
त्यसलाई त जम्प होइन।
बाम्फक त।
बाम्फक लगभग छैन कसको?
रेट छ।
बस त्यो उयो एउटा दिइदिन्छ त्यो बस्छ। यहाँ बस्यो, यहाँ बस्यो। देखेर लडेको मात्रै देखेर।
कहाँ?
हिजो भैँसी।
त्यो बन्द थियो होला होइन?
बन्दुवा नि त्यही भएर।
त सुतिरहेको थियो नि।
घिसार्दै ल्याएको अनि मासतिर।
लडाउनु डोरिन्छ त्यो।
कहाँ अनि त्यत्रो डोरी थाम्छ?
त्यत्रो डोरले थाम्छ नि।
भयङ्कर लडाउँछ।
अलिकति यता तान्नु त, खुन थाप्दाखेरि आउँछ क्या।
लादी पाउँछ भरे काका।
रेटो।
होस् न, जाओस् न।
अब भरे खाना गुनासो गर्छ नि। जहाँ त्यत्रो भएर के लाद्यो।
म सानो चक्कु ल्याउँछु ल।
त्यसलाई के लगाउँछ?
जाठा यहाँ देख्दैन, लाइटर लिएर आएको।
ए, यतै फुक्ने?
अँ। यो घाममा चाहिँ कहाँ तलदेखि बालेर सरकारले
हँ? लाइटर।
ल्याएको।
सरले हल्लिन भन्दै थियो तल गरेर त।
साह्रो पेल्यो होला जाठा।
लु त यहाँ भेट्यो त। त्यहाँ खलक्कै तल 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 ढाडमा नुहाएर एकदम भिजाएर रगत।
केमा अड्किन्छ हौ? औ, यहाँ त पुरा रातै छ त यहाँ त।
कुटेर।
अलिक पिटेको रहेछ थाहा भएन।
मार्नु जस्तो पो हुन्छ त कहिले त, भिरदेखि ठेलिदिनु जस्तो कि हुन्छ नि।
खरी भिरदेखि लगाइदियो नि एकचोटि कस्तो हुन्थ्यो बुझी।
फेरि उनीहरू तल छेउ मात्रै हेर्छ नि। गलिसकेपछि तल घारी कहाँ छ छिटो तल पो हेर्छ।
खरी भिरमा त राम्रो हिँडेर आएको नि यो त।
जाँड खाने के गरेर भतिजाहरू त्यो हेरौँ न।
मैले राखेको छोडिदिएँ ल मैले।
जाँड खानेलाई?
कसले
भइरहेको छ भन्दा थियो।
जाँड खाने जानु पर्यो नि हौ, यहाँ त गाह्रो छ त मामा।
रोइला हुने?
फेरि त्यतिखेर रिस त उठ्छ फेरि होइन, कम गाह्रो हुन्छ।
जाँदैन।
यस्तो मिलेको फोटो चाहिँ नखिचौँ त मान्छेको।
भैँसी नै।
कहाँ हो? अस्ति पनि जानु
अस्ति पनि भ्याएको नि बाबा।
बाजे जहिले पनि हुनुहुन्छ।
पुरानेहरू त सिधै जाँदा भइगयो।
सोध हँ। भोक लाग्यो म त। ए, भात पनि खाइसक्यो?
खाजा खाएको भाइले चाहिँ? खाजा?
खाजा भात यस्तै टोकेर
यस्तै जाँड खाने। भित्रीको होइन?
छालामा नि बोसो छ कि क्या हो बाजे?
म त जान्दिनँ नि।
यहाँ निकाल्दा।
यो खुकुरी त?
बलियो हुने ठाउँ छैन।
त्यत्रो।
हुन्छ, हाल्दिनँ, हाल्दिनँ।
ठुल्ठुलो भयो क्या?
कति थुप्रो भएको लाउनु पर्छ होइन?
चौकर त चौकर भयो होला।
भरे भएन भने डबल पार्नु। यो त के हो, सुनको रहेछ त होइन?
यो पनि बोसो नै रहेछ।
बोसैमा रहेछ त्यो। बोसै त
धेरै बोसै मात्रै रहेछ।
यसले त अनि पकाइसक्छ यसको त। यसको त के के
सानो सानो बनाइदिनु नि।
सानो बलियो रहेछ त।
यो ऊहरू पनि हाल्ने हो?
त्यो मृगौलाहरू यसो काम गर्नेले के गरौँ, सबैको सल्लाह है। तरकारी खाउँ कि सबै हालिदिउँ?
अरे खाउँ न।
त्यही त 12 बज्छ होला होइन?
खाउँ खाउँ न खाउँ, एकै बज्छ।
त्यही त।
खानुपर्छ हौ।
यो मसिनो चिजहरू ऊ तरकारीमा गरौँ न अलिअलि। 4 किलो 5 किलो पकाउँदा पुग्छ।
पुगिहाल्छ। ठुलो भएछ भएछ।
हजुर।
गनेर डबल पनि भयो। ठुल्ठुलो भयो होला है काटै।
ए अहिले भरे टुक्राउनु के छ।
गनेर होइन।
है मृगौला एउटै हो, यो पनि हो नि।
त्यो पनि हो।
एउटा मात्रै छ त साथी।
होइन, यहाँ एउटा पनि।
मृगौला त भरे तरकारी बनाउने रे।
तरकारी बनाउनु पर्छ, पुग्दैन कि भाग हान्नु। तरकारी हान्नु, तरकारी।
थ्याल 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 रहेछ है।
तरकारीकै स्टाइलले काटिदिने त्यसो।
तरकारी।
सबै हातमा पनि।
गनाउँदो रहेछ है यो बोसो।
ठुलो।
यसको पनि दुईवटा बनाए, तिनवटा बनाइदियो। धेरै भन्दा थप्दा पनि हुन्छ नि।
भरे थप्दा पनि भइगयो, धेरै भयो।
आमा।
धन्दा गर्ने साबुन चाहिँ थुप्रै चाहिने रहेछ।
थुप्रो चाहिने। यो ठुल्ठुलो भएछ।
साबुनले पनि जान्छ कि बाजे, तातो पानी।
त्यो ठुलो रहेछ है त्यो त।
ठुलो भएछ।
खगेन्द्र बाजेको मिलदेखि माथितिर ठ्याक्कै रोटैमा। अँ, रोटैमा ठ्याक्कै।
चार पिस खानेले।
अँ, आइन्छ होला एक घन्टामा। कति छ? अँ, खेलौँ भने नि आउँदैछ। नत्र रोशन पठाइदिनु न होला।
खुनले राम्रो गर्दैन नि।
खानु त हामी मात्रै हो।
मिलनले थाप।
अरे आज कति आउनु छ?
यति त तान्नु सकिन्छ ल, ओसार्नु त त्यो ओसारेर।
सेट नगर।
त्यसलाई फाल्टै पोको पार्छ।
ठन्डा भइगयो।
त्यसलाई यता ल्याऊ होइन यो।
तान्नु सकिन्छ बाल्टी यता।
यो सब।
उमेरको मान्छे सिकारी हुन्छ नि। बुढा बाटो आँखा।
ल जाउँ ल।
ए यता ले न, यता।
उभै ल्याइराख्नु अहिले यतैले। कोलाको पत्ता दुई तिनवटा काट्नु, तरकारी खाने।
पहिला त्यो फल
होइन, अब फल हाल्नु थाल्यो, पहिला फलै।
उठाउँदै फल। यहाँ चाहिँ फल र ऊ मात्र छ कि
जम्मा फल।
काम नपाएको हुन्छ कि हुनु चाहिँ।
मासुको
कुनै त किन स्केलले बजाइएन क्या हो आज? त्यो उँधोपट्टि काटेको है, उँभोको चाहिँ राम्रो पनि। अब के गर्नु, फेरि ग्यास्ट्रिक बढिहाल्छ कि।
यतिको त अनिवार्य चाहिन्छ। ठुलो यहाँनिर सिधा सिधा यो भाग गन्ती गर्नु छ यहाँनिर, आँट्दैन नि यति भाग यो त।
त ठिक छ।
यहाँ भाग यसले काचाको चाहिँ कता कता पुर्यायो पुर्यायो भाग हो।
यो बोरा बोकेर जाउँ न, बोरा दुईजनाले। लु त लगाऊ, यहाँ लगाऊ त, उयो माथिको लगाऊ।
यो त नालो हो।
फलमासु हो नि त, सबै छुट्टिएकै हो नि। हो।
चार भयो होइन, तिन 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 तिन।
अनि भैँसी नै बलियो ल्याएपछि बोसै त हुन्छ त नि।
अब त्यति बलियो ल्याउन अनुमति।
त्यहीँ राख्नु, यहाँ पहिला गर्नु पऱ्यो नि मिलाएर अनि।
त्यो पर्दैन त्यति साह्रो मिलाउनु।
पानी नमिलेर हो।
त्यो बराको बाहिरै राख, त्यो प्लास्टिक माथि त्यो यिनीहरू चाहिँ फाल्नु।
त्यो फलेर फालिदिउँ त।
बारी त छैन होला नि।
फाल्नुभन्दा होइन
तिम्रो अब त काठ भइसक्यो, उम्लिसक्यो। हुन्छ, यस्तो ज्यानलाई चाहिँ घटाउनै पर्छ कि। किन हो, आफ्नो फेरि काटेर हालिन्छ नसोचे।
दुई भाग दुईवटा फलमासु खानु।
सिधा भएन
यो नसो छ, यो निकाल्नु।
यो
5 6 7
नसो बिनाको हो त्यो।
1 2 3 4 5 6, 6 लाइनको होइन, 12 छक्का 72।
7 लाइनको।
7 लाइन छ त।
छ हौ।
छ हो।
ए 1 2 3 4 5 6।
माछाको पत्ता त हुँदैन। यहाँ इङ्गेज भएको छ नि त।
यहाँ त यहाँ मिस्टेक भइरहेको छ। यो सिधा बनाऊ। यहाँ 7 छ क्या, यहाँ 7।
यहाँ पनि एउटा मिस्टेक भइरहेछ यही।
यो दुईटा मिस्टेक भइरहेको।
माला मासु लिनु आयो।
हुन्छ, मलाई भरे यही भाग दिनु है छेउको छाला साइडको।
यति मात्रै देख्यो कि क्या हो?
सुरेन भाइलाई।
मासु लगाउँ होइन।
ल छाला गयो है, ल है, अब गयो है ल।
नसलो दुईटा ल। छाला चाहिँ बराबर भएको छ अहिले। के ढुट्टो छ भने ल्याऊ यहाँ। बाबा सही रहेछ यो। कसको बाबा?
साट्ने हो काका?
ए हाम्रो सुरेन भाइको रहेछ नि।
मेरो साट्ने?
त्यही त साटौँ साट्ने।
सुरेन भाइको नि यो।
अनि अहिले त अनि हाम्रो भतिजा बसिरहेको
यो त लु भैँसीको दाँतै हान, यो झरेछ कि छ नि मलाई भन्नु।
त्यही त साटो भनेको योसँग।
अघि हानेको देखियो होइन? देखियो नि?
नलिने धस्ता बनायो।
अनि
यो त रेतीको यो।
पिकेसको लु हड्डी खुट्टी काट्नु चाहिँ नि।
काकाले अघि मासु लिएर आइसक्यो।
अन्दाजै।